अडियो उपन्यास कालो सूर्य एपिसोड ७ शनिबार। म आज पशुपतिनाथजीको दर्शनको लागि बिहानै घरबाट निस्कने तर्खरमा छु। म पशुपतिनाथ मन्दिर नगएको महिनौँ भइसक्यो। 2 वर्ष अघिसम्म मैले प्रत्येक हप्ता कम्तीमा एक पटक जाने गरेको थिएँ। त्यो क्रम अविच्छिन्न रूपमा 10 वर्षसम्म चल्यो। पशुपति नगएको हप्ता म आफैलाई फिक्का लाग्दथ्यो। पशुपति गएपछि 1-2 घण्टा मन्दिरको वरपर बिताउने नियम नै बनिसकेको थियो। तर 2 वर्ष यता म पशुपति मन्दिर गएकै छैन भने पनि हुन्छ। यो अवधिमा म मुस्किलले 5 पटक मात्र पुगेको हुला। हिजो आज किन हो किन मलाई त्यस मन्दिरमा जाने फुर्सदै छैन र जाने रहर पनि मेटिएको छ। साँच्चै भनौँ भने पशुपतिनाथजीको मलाई सम्झना नै आउन छोडिसकेको छ। बिहानको आफ्नो नित्य काम समाप्त गरी म पशुपतिनाथजीको मन्दिर जान तयार छु। बाहिर निस्कने बखतमा दैनिक आवश्यकताका सामानहरू किनमेल गर्न आफ्नी श्रीमतीबाट प्रायः एउटा सानो टिपोट र झोला पाउने गरेको हुन्छु। त्यही प्रतीक्षामा म ढोका नजिकै उभिएर बसेँ। मेरी श्रीमतीले आएर भनिन्, आज आमालाई भेटेर मात्र बाहिर जानुहोस्। श्रीमतीको हातमा झोला नभएको देख्दा म मनमा नै खुसी हुन्छु। आज किनमेल रहेनछ भनी सोध्छु। मलाई किनमेल गर्न ज्यादै झन्झट लाग्छ। किनमेलको टिपोट नलिई घरबाट निस्कन पाउँदा मलाई विशेष आनन्दको अनुभव हुन्छ। श्रीमतीलाई म सम्झाउन खोज्दिनँ उनले झोला र टिपोट कागज बिर्सिएकोमा। म चुपचाप केही नबोली आमाको कोठातर्फ लाग्छु। आमा मलाई देख्ने बित्तिकै भन्नुहुन्छ, होइन त्यो बाबु बाजेको छालामा अर्काले रजाई गरोस्, तिमीहरूलाई 1 मिनटसम्म पनि फुर्सद छैन। साथी त ठुलै वकिल बनिसक्यो भनेको सुनेकी थिएँ, उनैसँग गएर पनि सल्लाह गरे हुने थियो नि, के गरेर खान्छौ खोइ? आमाले यस विषयमा मलाई धेरै पटक भन्नु भइसक्यो। मलाई फुर्सद थिएन र जान पनि सकेको थिइनँ। मलाई त्यो घडेरीको माया नलागेको पनि होइन। भक्तपुर नगर क्षेत्रभित्रको त्यो घडेरी अहिले बीसौँ हजार रुपियाँले पनि प्राप्त हुन सक्दैन। रुपियाँको मात्र कुरा होइन, आफ्नो बाबु बाजेको सम्पत्ति मैले संरक्षण नगरिदिए आफ्ना सन्ततिले कसरी पाउँछन्? मलाई सबै कुरा थाहा भएर पनि त्यो घडेरीको रक्षा गर्नेतर्फ भने मैले आफ्नो पाइलो चालेको छैन। लन्टकुमार भनिने रत्नकुमारले आफ्नो घर पाताल भनी त्यसै घडेरीमा घर बनाउन नक्सा पास गराइसकेको छ। म एक दिन आफै गई घर बनाउनसम्म रोक लगाएर आएँ। मसँग त्यो घडेरीको कुनै प्रमाण कागज छैन। लन्टकुमारसँग भने घर बनाउने नक्सा पास गरेको प्रमाण कागज छ। छरछिमेकी र सन्धियारहरूले मेरो जग्गा होइन भनेर भन्न सकेका छैनन्। यसैका आधारमा मात्र मेरो जग्गा मेरो हातबाट फुत्कँदैन भन्नेमा म विश्वस्त छु। म आमालाई सम्झाउँदै भन्छु, अस्ति गएर घर बनाउन रोकिहालेँ, आज भोलि फुर्सदै छैन। अब वकिल कहाँ गएर कानुनी सल्लाह गरी त्यही अनुसार आफ्नो जग्गा मिलाइहाल्छु नि, किन धेरै चिन्ता गर्नुहुन्छ? देखादेख आफ्नो पुर्खाको सम्पत्ति अर्काले खान लागिसक्यो, अनि पिर नगरेर के गर्नु? आमाको आशय हो, यसमा मैले दत्तचित्त भएर चाँडो काम गर्नु छ। त्यसैले मैले आमालाई विश्वास दिलाएँ कि म आजै वकिल कहाँ गएर कानुनी सल्लाह गर्छु। सबेरै भएको हुँदा बाटोमा त्यति धेरै मानिसहरू देखिँदैनन्। सोचे पशुपतिनाथको मन्दिरमा आज होलैसँग दर्शन गर्न पाइएला। आज धेरै दिनपछि म मन्दिर जाँदैछु। पशुपतिनाथप्रति अगाध श्रद्धा र विश्वास छ मेरो हृदयमा। म उनका अनन्य भक्तहरूमध्येको एक हुँ। तर पनि यी दिनहरूमा मैले उनलाई सेवा पुर्याउन सकेको छैन। मेरो मन मरेर गएको छ, हृदयमा श्रद्धा भएर पनि, किनभने एक दिन उनका पुजारीले मसँग अप्रिय व्यवहार गरेका थिए। त्यसैले त्यस दिनदेखि उनको र मेरो सम्बन्धमा रास आउन थालेको छ। म आज भित्री हृदयदेखि प्रसन्न छु। महिनौपछि मेरो मनमा पशुपतिनाथजीको दर्शन गर्ने इच्छा जागरण भएकोमा।
32 पुतलीको लामो बाटोको पछिल्लो किनारसम्म मेरो आँखाको पहुँच पुग्दछ। एकतर्फ लामा लामा आकाशिँदै गएको रुखहरू देख्छु र अर्कोतर्फ झापा र मोरङका झोडा फाँडिए जस्ता नाङ्गा र छोटा ठुटाहरू मात्र देख्छु। मलाई पुरा सम्झना छ, करिब 13 वर्ष अगाडि मात्र बाटोका दुवै किनारमा एकै पटक वृक्षारोपण भएको थियो। दुवैतर्फ रुखहरू यसै गरी बढेका भए यो बाटो कति सुन्दर हुन्थ्यो होला भन्ने विचार गर्दा गर्दै मेरा आँखा विद्युत प्रसारण लाइनमा पर्छन्। मैले यकिन गरेँ, बिजुलीको तार माथिबाट हिँडेको हुँदा तलका बोट बिरुवा काटेको हुन सक्छ। मेरो मस्तिष्कमा एउटा कुराको यकिनका लागि अनेक प्रश्न आउँछन्। के वृक्षारोपण गर्दा यी बिजुलीका खम्बाहरू थिएनन्? बिजुलीका खम्बा गाडिएकै थिए भने वृक्षारोपण गर्दाको अवस्थाका ससाना बोट बिरुवाहरू ठुला र अग्ला हुन्छन् भन्ने थाहा थिएन? विद्युत प्रसारण लाइन र वृक्षारोपण लाइन कसरी एउटै रेखामा पर्न गए? मेरो गिदीले प्रश्नको जवाफ खोज्न भ्याउँदैनन्। निर्दिष्ट स्थानमा पुग्ने उद्देश्यले त्यही बाटोमा म लम्केर हिँडिरहेछु। एकाएक मेरो अगाडि साइकल रोकिन्छ। साइकल चालक नमस्ते भनेर मेरो अगाडि उभिएपछि म उनलाई चिन्छु। उनलाई देख्ने बित्तिकै मलाई आमाले अराउनु भएको काम सम्बन्धमा सम्झना झल्यास्स आउँछ। नमस्ते फिर्ता गरिसकेपछि म सोध्छु, विष्णुकान्तजीसँग अहिले 9 बजेतिर कहाँ भेट हुन्छ? सोमनाथले जवाफ दिए, आफ्नै फर्ममा। मलाई आज उनीसँग भेट्नु छ, म 9 बजेतिर आइपुग्छु भनेर भनिदिनुहोस् न ल। हस्, कता हिँड्नुभएको, टाढै? होइन, पशुपतिसम्म मात्र। सोमनाथ मसँग छुट्टिएर गए। म आफ्नो गन्तव्य स्थानतर्फ लागेँ। सोमनाथ विष्णुकान्तको सहायकका रूपमा काम गर्छन्। विष्णुकान्त नेपालका नाम चलेका वकिलमध्येका हुन्। वकालत पेसा गरेको 15 वर्षभित्रमा विष्णुकान्तले आफ्नो इज्जतलाई धेरै माथि उठाइसकेका छन्। जुन पायो उही मुद्दा लिँदैनन्, जो लिन्छन् त्यसलाई सफल पनि बनाउँछन्। त्यसैले पनि उनी उच्च कोटिको वकिलका रूपमा चिनिन थालेका छन्। पशुपतिनाथ मन्दिरको चोकमा मानिसको भिड छ। पश्चिम ढोका मात्र खुलेको हुँदा दर्शन गर्न नपाएर अलमलमा परेकाहरू त्यसै मोहडातर्फ लरिएर बसेका छन्। म पनि एक चक्कर लगाई अवसर लिने फेरमा त्यसैतर्फ आएँ। आज बिदाको दिन परेकाले होला यो भिड नभएको। बडो मुस्किलले आफ्नो उद्देश्य पूर्ति गरी त्यहाँबाट हिँडेँ। दिएको समयभन्दा केही मिनट अगाडि नै म विष्णुकान्तको घरमा पुगेँ, जहाँ उनको आफ्नो निजी अफिस पनि छ। म उनको अफिस कोठामा प्रवेश गरी उनको टेबलको छेउमा गई टुसुक्क मात्र बसेको छु। यसैबीच 32का 32 झारिदिन्छु यिनका दाँतहरू, के खुत्याउँछन् यिनले भन्दै विष्णुकान्त एक्कासी म माथि खनिए। विष्णुकान्त म माथि रिसाएका आँखाले हेर्न लागे। मदेखि रिसाउनु पर्ने कुनै कारण नै छैन। यसरी रिसाउनु पर्ने रहस्य मैले बुझिनँ। उनीसँग मेरो मित्रता भएको पनि 15 वर्ष भइसक्यो। उनको ठट्टा गर्ने बानीबाट म अनभिज्ञ छैन, तर यसरी रिसाएको भन्ने मैले कहिले देखेकै थिइनँ। आज यी विष्णुकान्तलाई के भयो मैले बुझ्न सकिनँ। मैले केही भन्न नपाउँदै फेरि उनले आफ्ना सहायकलाई भने, ए सोमनाथजी, के हेरिरहेको? ल्याउनुहोस् न सनासो, फुकालिदिउँ यिनका दाँत। खुबै मोतीका दाना जस्तो भनेर धक्कु लाउँथे। मोतीका दाना रहेछन् कि मकैका दाना रहेछन्, देखाइदिउँ। मैले विष्णुकान्तलाई सम्बोधन गर्दै विनम्रतापूर्वक सोधेँ, होइन विष्णु, के भनेको तिमीले? कसको दाँतको कुरा गरेको? मतर्फ फरक्क फर्कँदै मलाई नै खाउला झैँ गरी भने, तिम्रा दाँत, तिम्रा। उनको झम्टाइबाट म पनि उत्तेजित भएँ र उनको भनाइलाई आक्रमण गर्दै सोधेँ, के भनेको तिमीले? तिमी पागल त भएनौ? के दाँतको कुरा गरिरहेको? हो हो, म पागल हो। अरू केही भन्नु छ? भन्दै उनले सोमनाथतर्फ फर्कँदै भने, के हेरिरहेको? ल्याउनुहोस् न सनासो। तपाईँले कान सुन्नु भएन? विष्णुकान्तको आदेशअनुसार सोमनाथले सनासो ल्याई टेबलमा राखिदिन्छन्। विष्णुकान्त सनासो दाहिने हातले समाउँदै भन्छन्, तिम्रा अगाडिका माथिल्ला चारवटा दाँत झिकिदिन्छु। 1 2 3 4 गरी गनेर चारवटा यो टेबलमा राखिदिन्छु। तिमी मलाई के गर्न सक्छौ? तिम्रो काम अब केही भएन र नचाहिँदो कुरा गर्न लाग्यौ? केही काम नभएर त तिम्रो दाँत झिक्न तम्सेको म भन्दै बायाँ हातले मेरो च्यापु समाउन आइपुगे। विष्णुकान्तको यो तरिका देख्ने बित्तिकै मलाई झनक्क रिस उठ्यो।
म जुरुक्क मेचबाट उठेर आफू पनि तयार हुँदै भने, तिमीले के खोजेको, झगडा गर्न? उनले आफ्नो जोशपूर्ण अनुहारलाई अलिकति घटाउँदै बिस्तारै भने, होइन, झगडा गर्न खोजेको होइन, केवल तिम्रो दाँत झिक्न खोजेको हुँ। जबरजस्ती अहिले म तिम्रो दाँत झिक्छु। तिम्रो दाँत झिके बापत तिर्नुपर्ने दण्ड जरिवाना पनि तिर्छु। यी 240 रुपियाँ ठिक्क पारेर राखेको छु। टेबलमा 240 रुपियाँ र सनासो साथ साथै छ। मेरा अगाडिका चारवटा दाँत भनौँ सम्पूर्ण जीवनको सुन्दरता जसको मूल्य नै छैन, त्यसलाई 240 मूल्य निर्धारण गरी विष्णुकान्त झिक्ने तर्खरमा छ। यो वास्तविकता हो कि नाटक हो, मैले बुझ्न सकेको छैन। विष्णुकान्तदेखि मलाई रिस उठ्छ। म आवेशमा आएर उनलाई भन्छु, तिम्रो 240 तिमी नै राख, मलाई आफ्नो सुन्दरता गुमाउनु छैन। म रिसाउने बित्तिकै विष्णुकान्तको अनुहार गम्भीर हुँदै आयो। मैले आफ्ना रिसलाई थाम्न नसकी उनलाई भन्दै गएँ, तिम्रो दाँत झिक्छु र तिमीले दिने रकमभन्दा 10 दोब्बर बढी दिन्छु। किन एउटा दाँतको 60 रुपियाँ मात्र? म तिमीलाई 600 रुपियाँ दिन्छु। बेमतलबको दाँतको कुरा गरेर म के काममा आएको थिएँ, कस्तो काममा आएको थिएँ, यत्रो जिम्मेवार मान्छे भएर नचाहिँदो कुरा गरेर बस्छौ? उनी गम्भीर र शान्त हुँदै एउटा फाइल पल्टाउन थाले। केही बेरसम्म म पनि मौन नै रहेँ। अनि बिस्तारै उनी हाँस्दै भन्न लागे, यो फाइल यही केस सम्बन्धी हो। तिमी आउँछौ भनेर सोमनाथले खबर ल्याए। तिमीसँग केही उपाय पाउँछु कि भनेर वातावरणको मात्र सृजना गरेको हुँ। नराम्रो नमान है, मैले त ठट्टा गरेको हुँ। उनले आफ्नो सफाई पेश गरी नसक्दै एक अधवैँसी महिला हतारिँदै कोठाभित्र प्रवेश गर्छिन्। म त मरे वकिल बाजे भन्दै मेरै नजिकैको मेचमा आइबस्छिन्। हामी सबैको ध्यान तिनैतर्फ केन्द्रित हुन्छ। उनी आफ्नो टाउको समाउँदै भन्न थालिन्, फेरि मुद्दा हारियो, म के गरौँ, अब त मरिगए पनि हुन्छ। 18 वर्षसम्म मुद्दा गरियो, जुन आशाले बचाएको थियो त्यो पनि रहेन। विष्णुकान्तले तिनको कुरा सुनेर आश्चर्यचकित हुँदै भने, के मुद्दा हारियो? कसरी हरायो त? ती महिलाले बिस्तारै भन्दै गइन्, म र मेरो छोराले अंश नपाउने रे। सुरु अदालतले अंश पाउने ठहराएको हो तापनि अंश पाउने भन्ने बदर ठहरन्छ भनेर फैसला गरिदियो। अब के उपाय छ वकिल बाजे, भन्नुहोस्। विष्णुकान्तले महिलालाई सम्झाउँदै भन्न लागे, यो क्षेत्रीयले हराउँदै मुद्दा बिग्रियो नै त भन्न सकिन्न। अझै जाउँ भने 2-3 तह बाँकी नै छ, तर कानुन बमोजिम तपाईँको लोग्नेको चल सम्पत्ति अंशबन्डाका लागि दाबी गरेर पाउन सक्नुहुन्न। यो कुरा तपाईँलाई मैले पहिले नै भनिसकेको थिएँ। मैले विष्णुकान्तको कुरा बीचमै काट्दै भने, के स्वास्नीले लोग्नेको चल सम्पत्ति अंश नपाउने? हो, चल सम्पत्ति अड्डाले अंश दिलाइदिएको आजसम्म रेकर्ड छैन। उपायको खोजी गर्दै ती महिलाले सोधिन्, के त सर्वोच्चले स्वास्नी ठहराएर छोराको न्वारन गर्नुपर्ने गरेको फैसला बदर भयो त? छोरा र स्वास्नी प्रमाणित गराउन 13 वर्ष लागेको यसै मेटियो त? ती महिलाको कुरा म बिस्तारै बुझ्दैछु। 40 वर्षकी जति अड्कल्न सकिने ती महिलाले झन्डै उनको जीवनको आधा भाग अदालत धाएर बिताएकी रहेछिन्। उनको लोग्नेले स्वास्नी होइन भनेर निकालेपछि समाजको भनाइ जोगाउन र हकका लागि पनि अदालतमा शरण लिन पुग्छिन्। 18 वर्षसम्म पनि उनको हकको संरक्षण हुन नसकेकोमा स्वयं जिउँदो मरेको अनुभव गरेकी रहेछन्। कुरा गर्दै जाँदा बीचबीचमा उनी भन्दै जान्थिन्, अब म के गरौँ, मरौँ? उनको प्रश्नको समाधान छैन। उनको प्रश्न प्रश्न नै रहन्छ। विष्णुकान्त आज मसँग कुरा गर्न अठोट बाँधेर बसेको हुँदा ती महिलालाई भोलि बिहान आउने समय दिँदै बिदा गर्ने तर्खरमा लाग्छन्। उनी ती महिलालाई सम्बोधन गर्दै भन्छन्, दिदी धेरै पिर नगर्नुहोस्, हुने हुनामी नभई छाड्दैन। मैले तपाईँलाई जमान गरेको छु कि तपाईँको मुद्दा नसकिएसम्म म निशुल्क मद्दत गर्छु, पिर नगर्नुहोस्। आज म विचार गरौँ, भोलि बिहान यही समयमा सल्लाह गरौँ। हस्, हजुरकै भरमा छु है हजुर भन्दै विष्णुकान्तलाई प्रणाम गर्दै कोठाबाट बाहिर निस्किन्छन्। सोमनाथले विष्णुकान्तलाई फाइल दिँदै भने, यो भोलि दर्ता गर्नुपर्ने मुद्दा भएकाले आजै वादी लेखिदिनु पर्यो। कुन मुद्दा? चाबेलको मेघराजको खुट्टा भाँचिएको मुद्दा। ए, ल्याउनुहोस् त। विष्णुकान्त मतर्फ हेर्दै भन्छन्, कस्तो कस्तो मुद्दा हो, कस्तो कस्तो कानुन हो, म त बुझ्नै नसक्ने भइसकेँ। मान्छे खुट्टा भाँचेर अस्पतालमा छ, अवधिभित्र मुद्दा दायर नगरेर पनि भएको छैन। फेरि कानुन बमोजिम मुद्दा टुङ्गो लाग्दा पनि वादीलाई उसको खुट्टाको लाकुना कम पनि फाइदा हुँदैन। यस्तो मुद्दा त मलाई हेर्नै मन लाग्दैन। आफ्नो पक्षलाई फाइदा नहुने मुद्दा के हेर्नु?
उनी मलाई सम्बोधन गर्दै फेरि भन्छन्, हेर, कथम कदाचित कुनै मूर्खले अङ्गभङ्ग गरिदियो भने अपाङ्ग हुनुबाहेक केही उपाय छैन। म कानुनका बुँदा बुँदा बुझ्न सक्दिनँ, तथापि विष्णुकान्तको भनाइ चुपचाप सुन्न पनि सकिनँ र मैले जिज्ञासापूर्वक सोधेँ, के अङ्गभङ्ग भयो भने कानुनले सुरक्षा गर्दैन? उनले तुरुन्तै उत्तर दिए, सुरक्षा त किन गर्दैन, सुरक्षा अवश्य गर्छ, तर जति तिम्रो क्षति भएको हो त्यसको बराबर पुग्न सक्दैन। विष्णुकान्तको कुरा सुनेपछि मेरो शरीरका प्रत्येक अङ्ग मैले असुरक्षित सम्झेँ। मेरो भित्री हृदयमा त्रास पैदा भयो। कोही मानिसले मेरो दाँत झारिदियो अथवा हात खुट्टा भाँचिदियो भने म उपायरहित रहेछु, म अपाङ्ग बन्नुपर्ने रहेछ। कानुन र व्यवहारमा आएको अन्तरका सम्बन्धमा विष्णुकान्तले मलाई धेरै सम्झाए, धेरै धेरै समस्याहरू मेरो अगाडि राखे जो उनले वर्तमानमा भोगिरहेका छन्। उनको भनाइ रहेछ, व्यवहार र कानुनमा सामञ्जस्य ल्याउनु पर्थ्यो। उनले देखाएका समस्यै समस्याले मलाई उनीसँग प्रश्न गर्न बाध्य गरायो। त्यसैले मैले उनलाई प्रश्न गरेँ, तिमी समस्या मात्र अगाडि राख्छौ कि समाधान पनि छ? मेरो प्रश्न सुन्ने बित्तिकै विष्णुकान्त नरमाइलो किसिमबाट भन्दै जान्छन्, तिमीलाई थाहा छ, अशुद्धता त्यतिखेर मात्र खुटिन्छ जतिखेर शुद्धताको जानकारी हुन्छ। प्रत्येक समस्याको पछाडि समाधान छ, प्रत्येक त्रुटिको पछाडि सुधार, यो पूरक छ। मुख्यतः यसलाई पहिल्याउनै गाह्रो छ। स्पष्ट रूपले अझ म बुझ्न सक्दिनँ उनले के भन्न लागिरहेका छन्। बुझ्दै नबुझेर पनि बुझ्ने चाख छैन ममा। म केवल उनी कहाँ मेरो घडेरी अर्काले बेदखल गरेकोमा कानुनी सल्लाह लिन गएको थिएँ, जो मैले एक दुई पटक भनिसक्दा पनि विष्णुकान्तले ध्यान दिएका छैनन्। विवादको विषय बदल्न चाहेर मैले उनलाई भने, आजकल कतिको अदालत जान्छौ? के जानु अदालत, एउटा मुद्दा बहस गर्न महिनौ धाउनुपर्छ। कुनै दिन यस्तो छैन कि मुद्दा पेशी गरिएको दिन मुद्दा हेरिएको होस्। दिनभर अदालतको चौरमा घाम ताप्यो, साँझ घर फर्कियो। अदालत गइन्छ भन्नु कि गइन्न भन्नु यस्तै छ। मैले कुनै शब्द बोल्न नपाउँदै उनी फेरि भन्दै जान्छन्, के गर्नु अदालत गएर? प्राय यस्तो मुद्दा छैन जो अर्को तरहले विपरीत निर्णय नलिएको होस्। सुनेको थिएँ राणाको पालामा डिठा बिचारीहरूले न्याय लिँदा बडो विचार पुर्याई जागिरलाई नै साक्षी राखी न्याय दिन्थे रे। कारण उनीहरूले छिनेको मुद्दा 5% मात्र उल्ट्यो भने पनि पगरी बुझाउनु पर्थ्यो रे। आज त्यो छैन। 100% मुद्दा उल्टे पनि केही फरक पर्दैन। एक मुद्दा अन्तिम भए पूर्ण निर्णय पुग्न 10 वर्ष लाग्नु साधारण हुन लागिसक्यो। के गर्नु, मनले नमानेर पनि अदालत जानै पर्छ। जो पेसा अपनायो त्यसलाई छोड्न पनि सकिँदैन। साथै कानुनी राज्यमा कानुनको मर्यादा राख्नुपर्छ। जस्तो सुकै त्रुटि भए पनि सहन गर्नु नै पर्छ। फेरि आफ्नो पेसा पनि यस्तै भयो, त्यसैले जस्तो सुकै भए पनि अदालत जानै पर्छ। विष्णुकान्तको मनभित्र गुम्सिएर बस्न नसकेका मनोव्यथा मैले सुन्ने नै निश्चय गरेँ। उनको अभिप्राय पनि यही छ कि मैले सुनु। मलाई थाहा छ उनले पोखेको मनोविश्लेषणले उसलाई शान्ति प्राप्त हुन्छ। विष्णुकान्त मेरा पुराना साथीमध्येका हुन्। केही वर्ष अगाडि एउटै संस्थामा बसी कार्य गरेको हुँदा हामी दुई ज्यादै नजिकिन पुगेका थियौँ। केवल उनी र म मात्र मित्र होइनौँ, हामी दुवै घरका परिवारहरूको पनि एक अर्कासँग त्यत्तिकै मेल छ। हामीले एक अर्काको सहयोग निस्वार्थ भावले गर्ने गरेका छौँ। यसैबीच एकजना नौलो मानिस कोठामा प्रवेश गर्छन्। विष्णुकान्तलाई नमस्कार गर्दै उनको टेबलको छेउ अर्थात् मेरो ठिक सामुन्नेको मेचमा बस्दै भन्दछन्, बडो दुःख पायो वकिल साहेब, सर्वोच्चले हिजो हराइदियो। विष्णुकान्त अनौठो मान्दै भन्छन्, के हराइदियो? हार्नै नपर्ने मुद्दा हो त। यही आशामा 12 वर्ष गुज्रियो, हार्नै नपर्ने मुद्दा, मेरा पुर्खाको पालादेखि हिँडिरहेको बाटो, छरछिमेकी सबैलाई थाहा भएकै कुरा हो, के गर्नु? मलाई सम्बोधन गर्दै विष्णुकान्त कुर्लिन्छन्, लौ हेर्नुहोस्, उहाँको मुद्दा क्षेत्रीय अदालतमा जितेको, कानुन त अन्तिम निर्णय नै भएको हो, फेरि अनुमतिबाट हराइदियो। बिचैमा ती अपरिचित मानिस भन्छन्, मात्र क्षेत्रीय अदालतबाट जितेको हुँ र सुरुको जिल्ला अदालतबाट पनि त जितेकै हुँ नि। अञ्चलले पनि मेरो बाटो नै होइन त भन्न सकेन, केवल पर्खाल लगाइसकेको हुँदा बाटो खोल्न नमिल्ने सम्म भनेको हो।
सोह्रै आना मेरो सनातनको बाटोलाई बाटो नै होइन भनेर हिजो फैसला गरिदियो। अब भन्नुहोस् त वकिल साहेब, के गर्ने होला? विष्णुकान्तले ती व्यक्तिलाई सोधे, तपाईँको उमेर कति भयो बा? अब यो जेठ महिनामा 56 लाग्छु। तपाईँको यो झगडा सुरु हुँदा कति उमेर थियो? 45 वर्षको थिए। अब 12 वर्षपछि टुङ्गो लाग्यो भने तपाईँ कति वर्षको हुनुहुन्छ? ती व्यक्ति झर्काउँदै विष्णुकान्तलाई भन्छन्, के भनेको वकिल साहेब, बाटो नै छोडिदिउँ? अब मेरो पक्षमा न्याय नै हुँदैन त? विष्णुकान्त सम्झाउँदै भन्छन्, न्याय हुँदैन भनेर म कसरी भन्न सक्छु? न्याय व्यवस्था प्रभावकारी बनाउन कैयौँ सिद्धान्तहरू प्रतिपादन भइरहेका छन्। न्याय सुलभ बनाउन अनगिन्ती प्रयोगहरू भइरहेछन्। न्याय सुधार गर्न विभिन्न आयोगहरू बनिरहेका छन्। यो कानुनी राज्यमा न्याय पाइँदैन भनेर भन्न सकिन्न। न्याय जरुर पाइन्छ, तर कसरी पाइन्छ त्यो तपाईँले भोग्नु भएको छ। म प्रति सङ्केत गर्दै उनी भन्छन्, अदालतमा मुद्दा जानुको अर्थ हो घटीमा 5 वर्षको अमूल्य समयलाई नष्ट गर्नु। त्यो पनि सानोतिनो मुद्दा भयो र झगडियाले धेरै ताकेता गरे भने। होइन भन्ने मुद्दाको लागि 10-20 वर्ष भनेको मामुली हो। अहिले पनि 24 वर्षका दुईटा मुद्दा र 25 वर्षको एउटा मुद्दा मेरो फर्ममा दर्ता छ। भन्नुहोस् त, आजको जस्तो समयमा मानिसले यति लामो अवधिसम्म मुद्दा अल्झिरहनु पर्छ त? बीचमै कुरा काट्दै ती अपरिचित व्यक्ति भन्छन्, न्याय व्यवस्था त राणाकै पालामा राम्रो थियो। अरू विषयमा तिनीहरूले जेसुकै गरेको भए पनि न्याय दिन भने पछि हट्दैन थिए। न्यायको लागि त स्वर्णिम युग भने पनि हुन्छ। आज 12 वर्षमा नटुङ्गिएको काम 12 मिनटमा टुङ्गो लाग्थ्यो। उनको कुरा काट्दै मैले भने, त्यो समयमा थोरै मानिस थिए, थोरै मुद्दाहरू हुन्थे, फेरि त्यो हुकुमी शासन, उनले बोलिदिए पुग्थ्यो। अहिले त त्यो सम्भव छैन र हुँदैन पनि। गरे किन हुँदैन? धेरै मानिसहरू छन् र धेरै मुद्दा छन् भने धेरै अड्डा अदालत पनि त छन् नि। यहाँ गरिने तरिका नै ठिक छैन। तपाईँले सुनिहाल्नुभयो, मेरो मुद्दा परेको 12 वर्ष भयो। यो अवधिभित्र अड्डा अदालत धाउँदा वकिललाई दिँदा कति खर्च भयो होला? वकिल साहेबको अहिलेको भनाइअनुसार अझ 12 वर्षमा पनि टुङ्गो लाग्ने स्थितिमा छैन। यसरी युगौँ युगसम्म अदालत मात्र धाउनु पर्ने कस्तो हो यो परिस्थिति? जुन कामले म विष्णुकान्त कहाँ आएको थिएँ त्यस विषयको मैले कुरा नै गर्न पाएको छैन। मैले घडी हेरेँ, म आएको धेरै नै समय भइसकेको रहेछ। विष्णुकान्ततर्फ फर्कँदा बिस्तारै मैले भने, विष्णु, म केही कानुनी सल्लाह लिउँ भनेर तिमी कहाँ आएको? उनले हतारिँदै भने, अघि नै किन नभनेको त? भन न भन। अघि नै कसरी भन्ने? आउने बित्तिकै नाटक देखाउन थालिहाल्यो। छोडिदेऊ यो कुरा, मैले सोचेँ तिमी यहाँ कुरा गर्न आएको। भन, कस्तो कानुनी सल्लाह चाहियो तिमीलाई? मेरो नगर क्षेत्रभित्र करिब 2000 स्क्वायर फिटको घडेरी जग्गा छ। पहिले पुर्खाको पालामा घर थियो रे, हाल घरको चिन्हसम्म देखिँदैन त। सहरी क्षेत्रभित्र पहिले कुन तिरो तिरान थिएन। तिरो तिरान नभएपछि कुनै कागजी प्रमाण हुने कुरा पनि भएन। यो पछिल्लो नापीमा घर पाताल मात्र जनाई नापी भएछ। त्यो नापी हुँदा कसैलाई कुनै वास्ता नराखी नापी भएको तिमीलाई पनि त थाहा छ नि। त्यसैले त्यसमा कसैको नाम पनि जनिने कुरा भएन। अब अहिले आएर एकजनाले यो घर मेरो पाताल हो भनी घर बनाउन नक्सा स्वीकृत गराइ ल्याएछ। साँध सिमानाका मानिसहरू म कहाँ आई खबर गरे, खुद मेरो पुर्खाको सम्पत्ति अर्काले खान लाग्यो, यसमा केही उपाय छ कि? मेरो कुरा सुनेपछि विष्णुकान्तले ओठले प्राउँदै भने, तिम्रो भन्ने कुराको प्रमाण छैन, थियो अरे भन्नेको भरमा मुद्दा जित्ने पनि कुरा छैन। हुन त जसले घर बनाउन नक्सा पास गर्यो त्यसको पनि त्यो जग्गामा प्रमाण छैन होला, किनभने वास्तविकतामा त्यो जग्गा तिम्रो हो, मुद्दा गर्न सकिन्छ र मुद्दा लाग्छ पनि। तर तिम्रो आफ्नो जग्गा आफ्नो गराउन 10-15 वर्ष लाग्छ। समय मात्र त लागे केही छैन, पैसा पनि लाग्छ। मेरो विचारले त छोडिदेऊ। के मैले छोड्नु? मेरो पुर्ख्यौली सम्पत्तिमा अर्काले घर बनाओस् के भनेको? बनाउन देऊ, 2-4 हजार स्क्वायर फिट जमिनका लागि बीसौँ हजार नगद लाग्छ। त्यति खर्च लागेर पनि पछि तिम्रै पक्षमा निर्णय हुनुपर्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। तिमी आफै भन्दैछौ प्रमाण छैन, अनि कसरी हुन्छ? तिमीले कस्तो कुरा नबुझेका? काठमाडौँ उपत्यकाभित्रको सहरी क्षेत्रमा पहिलो तिरो थिएन, अनि कसरी प्रमाण हुन्छ? मेरो हो भन्ने कुरा त्यहाँका साँझ सदिया र छरछिमेकले बताइहाल्छन् नि। जतिसुकैले बताउन् तिम्रो प्रमाणित नहुन पनि सक्छ। कति तह छ अदालतको, तिमीलाई थाहै हुनुपर्छ। झोक या आवेशमा आएर मुद्दा दायर गर्न सजिलो छ है, तर त्यसको परिणाम सहन गर्न गाह्रो छ।
म त तिमीलाई मित्रको नाताले सल्लाह दिन्छु, छोडिदेऊ। म कत्रो उत्साह लिएर विष्णुकान्तका आएको थिएँ। मेरो मित्र कानुन व्यवसायी छ भने मलाई कत्रो घमण्ड थियो। मेरो विश्वासमा आँच आयो। उनको सल्लाहको विपरीत गई बहस गर्नु पनि मनासिब देखिन। मात्र मैले उनलाई सोधेँ, के छाडी नै दिनु त? उनले भने, बिर्सनुमा कल्याण छ है, यो बुझ तिमी, जसको हातमा लौरो हुन्छ उसैको हुन्छ वस्तु। घडीतर्फ नजर बढाउँछु। दिनको 12 बज्न लागिसकेको रहेछ। समय धेरै बितिसकेको हुँदा फेरि अर्को दिन आउने विश्वास दिलाउँदै विष्णुकान्तसँग म बिदा लिन्छु। मध्य दिन छ। शून्य बाटोलाई आफू पछाडि छोड्दै म घरतर्फ बढ्दैछु। मलाई एक एक गरी सम्झना आउँदै जान्छन्। विष्णुकान्तले गरेको अभिनय, उनका कार्यालयको कुराकानी र मलाई विष्णुकान्तले दिएको कानुनी सल्लाह सम्झाउँदै जाँदा मलाई झन त्रास बढ्दै जान्छ। कतै केही पनि सुरक्षा देख्दिनँ। सबैतिर अँध्यारो नै अँध्यारो देख्छु। मेरा सबै साँझ र बिहानहरू चिलको पन्जाभित्रका चल्ला जस्ता छन्। मेरा सबै दिनहरू भोको गिद्धले घेरेका सिनोहरू जस्ता छन्। यस्तो असहाय परिस्थितिमा लपेटिएका मेरा वर्तमानका कथाहरू कहिले नटुङ्गिने क्षितिज जस्ता पो छन्। ओम शिवम भूयात।